1.25।
हाम्रो नजिकै छ देवघाट धामले रक्षा गर्ने 4 किलोमिटर रहेछ। हामी चाहिँ देवघाट धाम आइसकेका छौँ। यहाँ चाहिँ स्नान घाट रहेछ, मन्दिर चाहिँ उता माथि है। अब यहाँबाट डुङ्गा चढेर पारी जानेछौँ। देवघाटमा हल्का यसो स्नान गर्ने हो कि भन्ने। हल्का यसो पाप पखाल्नलाई चाहिँ देवघाट धाम आउँछ रे मान्छे। यो पानी चाहिँ यता चाहिँ त्रिशुल नदी अनि उता पारी चाहिँ कालीगण्डकी नदी मिक्स भएर यहाँबाट चाहिँ नारायणी हुँदै बगिरहेछ तलतिर। सनराइज हुँदै। अब चाहिँ हामी डुङ्गा चढेर जाँदैछौँ पारी। बस है बस। पानी भित्रै आउँदो रहेछ यहाँ पलबाट। ल रोनक, यो जता घुमाउँछ कहिले कता घुमाउँछ कता फर्किनु भने यसलाई।
तिमीलाई
चलाउनु भयो, यसलाई आउनु पर्ला नि त फेरि कि उतैबाट चलाइन्छ।
जता जता नि भयो। ए घुमाउनु रहेछ नि त साथी।
जाम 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 जाम।
हजुर, बढी लोड हुन्छ। कतिजना? आठजना होइन तपाईँहरू? पाँचजना, छ सात आठ भइहाल्यो त। भइहाल्यो त आठजना। Okay okay. ए भाइले ल्याउँछ र। 1 2 3 4 5 6 7 8 9 10।
यहाँ बस्ने पानी र ओ पानी आएको। यो त पानी निस्किने आउने जाने भइरहँदो रहेछ।
हामी 12 12जना हाल्दा केही हुँदैन, नौजना हाल्दा तिम्रो चाक पोल्यो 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 रे चाकको भयो।
कतिजनासम्म बस्न मिल्छ यसमा? 12जना, आठजना? ए।
यो गहिरो कति छ?
यो धेरै छैन, यो 30-35 फिट जति छ।
30-35 फिट मुनि?
30-35।
300 आउँछ त डल्फिन।
डल्फिनै पाउँछ अनि। ल झरौँ अब।
हामी एक घन्टा लगाएर चाहिँ
हामी एक मिनटको दुरीमा आइपुग्यौँ यहाँ एकछिन। जुत्ता भिज्ला है पानीले। यो त कालीगण्डकी मिस भएको नि त यहाँ, त्यही भएर। ल आइपुग्यो हामी पारीबाट अर्को पारी आइपुग्यो। माथि मन्दिर। राफ्टिङ गरेर चाहिँ रु 50 पर्छ, वान वेको 50, टु वेको 100 रुपियाँ। हामी चाहिँ अब सीता गुफातिर जाँदैछौँ है। चाहिँ पग्ला बाबा अघोर यज्ञशाला। ल गाइस, यहाँ चाहिँ के हो यो? राजाको शालिग पनि देखियो। को हो भन्ने कुरा चाहिँ थाहा भएन। टक्क ल्याएर काटेर ल्याएर यहाँ राखेको छ। यो चाहिँ नाग है, ढुङ्गाको नाग हो। यो चाहिँ पग्ला बाबा बस्नुभएको घर यस्तो थियो अरे। यो चाहिँ पग्ला बाबा बसेको घर हो कि। त्रिशुल नदीको भ्यू।
हामी जाँदैछौँ वशिष्ठ गुफा, सीता गुफा। यताबाट। हामी यहाँबाट ओह्रालोतिर लाग्यौँ। गुफा कता छ खोज्दैछौँ। हामी सीता गुफा प्रवेश गर्दैछौँ। यस्तो छ यहाँको अवस्था। यस्तो छ, यस्तो।
भयङ्कर रहेछ त।
ए रहेछ नि त गुफा। सीता गुफाको परिसरभित्र आइसकेको छौँ। जुत्ता खोलौँ। ल, यो चाहिँ त्रिशुली नदी। जाउँ जाउँ। हामी चाहिँ गुफाभित्र प्रवेश गर्दैछौँ गाइस, सीता गुफा देवघाटको। यस्तो छ। सानो छ है बाटो, बिस्तारै आउनु। त्यो बाबालाई समाउनु है। यस्तो छ गाइस गुफा। यहाँबाट माथि जाँदैछ, चट्टान मुनि मुनिबाट। यो स्टेप बनाइरहेको छ, सजिलो छ। यहाँ मङ्की छिर्यौँ, पछाडिकोबाट आयो हामी। यस्तो छ मन्दिर, देवघाट मन्दिर। जुत्ता कहाँ फुकाल्ने हामीले? गलेश्वर आश्रम। गाइस, हामी चाहिँ अब सिद्धेश्वर महादेव मन्दिर आइपुगेछौँ। ल ल, दामी छ मन्दिर। हजुर, यता मेन ढोका मात्रै खोल्यो भने ठिक छ। फोहोरै फोहोर रहेछ। बाँदरको फोहोर हो कि आछी हो, जस त्यहाँ बादल गाछीहरू छ टेक्लो देऊ ल देऊ। को के हो के त्यो अबिर नै खान्छ कि?
त्यो गोदा निस्केर
ल
हातबाट दिने हो। मलाई पनि, मलाई पनि। दिने।
ल
ल।
ल।
सबै आउँछ, झप गऱ्यो भने त जम्मै आउँछ फेरि।
चाहिँ हामी झोलुङ्गे पुलबाट जाँदैछौँ है। यस्तो छ पुल, सस्पेन्सन ब्रिज। आधुनिक झोलुङ्गे पुल हुँदा मोटरसाइकल यसो चलाउन नमान्नु होला अनुरोध गर्दछौँ भनेर चाहिँ। ल गाडी उता छ हाम्रो मान्छे गाडी। अब यहाँबाट हिँड्दैछ हामी। के रहेछ, हामी हेर्न जाँदैछौँ। यो त काली माता जस्तो छ गाइस, काली माता जस्तो छ।